घरै हो यो? लु अमुईनी आम्मामामामामा, लु होइन यो घरै हो भनेर त कहाँ पत्याउँछ भन् त, हेर्नु त।
यो मान्छे बस्ने घर हो। यो घर कुनै प्राकृतिक प्रकोपको चपेटमा परेर यस्तो अवस्थामा पुगेको होइन। प्राकृतिक रूपमा पर्ने बर्खाको पानी, चरक्क लाग्ने घाम, ठन्डा महिनाको चिसो, यी सबैको कारणले दिन प्रतिदिन भत्कँदै गएको यो मान्छे नै बस्ने घर हो। वार्ड नम्बर 10 गोरेधुरा सिङ्लामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरू समष्टि भ्रमणको क्रममा यो घर देखेपछि दुःख व्यक्त गरेका छन्। अहिलेको समयमा पनि मानिसहरू यस्तो अवस्थामा बसेको देख्दा अचम्म पनि बनेका छन्। पञ्चायतका उपप्रधानको क्षेत्रमा नै पञ्चायतले एउटा पक्का घर नबनाइदिएको देख्दा आइजिजेएफका समर्थक भरत तामाङले दुःख व्यक्त गरेका छन्। आइजिजेएफका प्रमुख संयोजक अजय एडवर्ड्सले उक्त घर छिटोभन्दा छिटो बनाइदिने निर्देश पनि दिइसकेको भरत तामाङले दार्जिलिङ टिभीलाई फोन मार्फत जानकारी दिएको छ।
यो जुन चाहिँ घर तपाईँहरूले खिचेर पठाउनु भएको छ, यो एक्चुअल कुन जग्गा हो त्यो अलिकति बताइदिनुहोस्, जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। यो चाहिँ सिङ्ला टी गार्डन, अप्पर सिङ्ला रहेछ कि।
ज्यू।
अनि हामी त्यो एरियामा त पहिला त गएको हो, तर त्यो उकालो हामी चढेको थिएन, देखेको थियौँ कि।
हजुर
अनि योपालि चाहिँ अब आइजिजिएफ को टोली चाहिँ यो पहिलो भ्रमण हो हाम्रो खास चाहिँ टकभर समष्टि।
हजुर
अनि यो एउटा जुन मेन घर छ त्यसलाई त अब घर भन्नु पनि मिल्दैन,
हजुर हजुर
त्यो चाहिँ अप्पर सिङ्लामा पर्दो रहेछ, जहाँ चाहिँ अब हामीले सोद्धा खोज्दा चाहिँ त्यहाँ फेरि डुवेल मेम्बर रहेछ, दुईजना मेम्बर, अनि उपप्रधानको घर पनि त्यहीँ रहेछ।
हजुर हजुर
तर अब उहाँहरूसँग त हाम्रो केही छैन, भेटघाट पनि भएन, उहाँहरूलाई भन्नु पनि केही छैन। तर पनि अब त्यो घर चाहिँ बनिनु पर्थ्यो, चाहे त्यो जुनसुकै पार्टीको होस् होइन, एउटा मानवताको हिसाबले पनि, किनकि ग्राम पञ्चायततिर अब पिएमएवाईको घरहरू पनि आइरहेकै हुन्छ, कतिवटा त आएको छ, विगतमा पनि आएको छ होइन।
हजुर हजुर हजुर
अन्त त्यो घर चाहिँ अब हामीले मानवताको हिसाबले पनि बनाइदिनुपर्छ भनेर हामीले अजय दाससँग पनि यो विषयमा बात गरेको थियौँ बेलुका।
हजुर हजुर
अनि उहाँले झट्टै सुरु गर्नु त्यही भन्नुभयो, पार्टी नहेरौँ होइन, राजनीति नहेरौँ, तर अब एउटा मानवताको हिसाबले त्यो बनिनै पर्ने अवस्थामा पनि रहेछ, गरिदिइहाल, सुरु गरिहाल भनेर चाहिँ उहाँले एउटा अर्डर पनि दिनुभयो।
हजुर हजुर
अनि हामी झट्टै त्यहाँ 2-4 दिनभित्र नै सुरु गर्ने भनेर पनि सोच्यौँ। हामीलाई कसैलाई आरोप प्रत्यारोप गर्नु पनि छैन, अब किन बनिएन, कसो बनिएन भन्नु पनि छैन, तर हामीले जे देख्यौँ त्यो देखिसकेपछि दुःख लाग्यो क्या, त्यो भएर चाहिँ नि।
हजुर। त्यो घरमा चाहिँ को को बस्नुहुँदो रहेछ?
दुईजना आमा र छोरा छ अरे, अनि हामीले उहाँहरूसँग पनि भेटघाट भएन होइन।
हजुर। ए हजुर
अब किनभनेदेखि हामी कुन पार्टीको के को त्यो पनि जान्दैनौँ, साथीहरूले त्यहाँनिर लग्यो अनि घरको अवस्था यस्तो छ भन्ने बित्तिकै हामीले होइन बनिनु पर्ने रहेछ भन्ने देख्यौँ।
हजुर हजुर
अनि आमा र छोरा रहेछ, अलिकति बुझ्दाखेरि अब छोरा बाहिर बाहिरै बस्छ अरे, हुनु पनि अब त्यो केही पनि नभएको ठाउँमा, त्यस्तो ठाउँमा अब त्यो एकैवटा बेड न दरवाजा छ, दरवाजा खिड्कीको त के गर्नु, बारै त छैन रहेछ हो।
हजुर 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 हजुर
अन्त त्यो देखेर चाहिँ हामीले चाहिँ गरिदिइहालौँ भन्ने सोचेर चाहिँ अलिकति नै अब यो के हो भन्दाखेरि विशेष गरेर जुन अब आरोप प्रत्यारोप व्यक्तिगत रूपमा कसैलाई केही भन्नु पनि छैन, तर के हो भनेदेखि अब ग्राम पञ्चायत छ होइन, ब्लक छ, जिटिए व्यवस्था छ, एरियामा फेरि अब तपाईँको भनौँ भनेदेखि टकभर समष्टिमा त्यो ठाउँमा लिडरहरू पनि अब कतिजना नाम चलेको लिडरहरू पनि छ होइन।
हजुर। नाम चलेको लिडर। हजुर हजुर।
अनि त्यो त्यत्तिको अवस्थामा चाहिँ नपुग्नु पर्ने थियो भन्ने चाहिँ लाग्यो हामीलाई चाहिँ।
एक्ज्याक्ट गाउँ चाहिँ वार्ड नम्बर चाहिँ कति हो यो?
मैले वार्ड नम्बरहरू पनि सोधिनँ, त्यहाँनिर चाहिँ उपप्रधानकै गाउँ हो भनेर चाहिँ भने त्यहाँनिर कि।
ए ओके।
अनि मैले उपप्रधान को के त्यो पनि भनिरहेको छुइनँ, खालि यति मात्र हो, डुवेल मेम्बर रहेछ, दुई दुईजना मेम्बर भएको ठाउँ हो। अनि अब मैले अघि पनि भने नि तपाईँको त्यो स्थितिसम्म चाहिँ पुग्नु नपुग्नु पर्ने जस्तो लाग्यो कि, त्यही भएर हामीले चाहिँ भिडियो अलिकति सार्वजनिक गरेर जनप्रतिनिधिहरूको पनि आँखा खोलियोस् भन्ने नि।
हजुर। जुन चाहिँ आमालाई त भेट्नु भएन त्यो घरमा जो बस्नुहुन्छ उहाँले चाहिँ कसरी उहाँको जीविका चाहिँ कसरी चलाउनु हुँदो रहेछ, तपाईँले के बुझ्नुभयो?
उहाँलाई पनि भेट्यौँ न, छोरालाई पनि भेट्यौँ न। अनि खै उनीहरूको यस्तो आमाले नै अलिअलि यताउता गरेर गर्छ भनेर चाहिँ भन्दै थियो कि त।
त्यो गाउँवासीहरूसँग बात भयो तपाईँहरूको?
अनि गाउँवासीसँग पनि हाम्रो त्यही जो टोली थियो हामीसँग जाने त्यहाँ सिङ्लाको एक दुईजना भाइहरू थियो, उनीहरूले चाहिँ जाउँ न घरको अवस्था यस्तो छ हेरौँ भन्दाखेरि चाहिँ हामी गयौँ त्यहाँ।
हजुर हजुर। उहाँहरूको भनाइ चाहिँ गाउँवासीको चाहिँ के छ भनाइ?
अब गाउँवासीको पनि त्यही हो, अब हुनुपर्ने हो, तर अब यस्तो अवस्थामा आइपुग्दा पनि याद गरेन भन्ने होइन। अनि अब मैले त्यहाँनिर अब कतिजनाले भन्छ हामीले दियौँ यस्तो दियौँ त्यस्तो दियौँ भन्थ्यो, तर अब उहाँहरूलाई हामीले देख्दाखेरि चाहिँ त्यो एक बन्डल चादर या त 20 बोरा सिमेन्ट या त 2 गाडी ढुङ्गा दिएर चाहिँ नहुने जस्तो देख्यौँ क्या त।
ए हजुर हजुर हजुर
अनि त्यो देख्दाखेरि चाहिँ हामी बरु बनाइ नै दिउँ न त, अब दुई बन्डल च्यादर दिएर केही फाइदै छैन त्यहाँ हो।
हजुर हजुर।
अनि त्यो भएकोले गर्दा चाहिँ हामी चाहिँ गरिदिउँ भन्यो। अनि हाम्रो खोइ त्यस्तो भन्ने सुन्यौँ, अब कतिजनाले मलाई उहाँहरूले त भनेन, हाम्रो साथीहरूले पनि भनेन, कसैले पनि भनेन, तर अब कतैबाट दिएको अरे अरे भनेर त सुन्यौँ।
अनि दिनु चाहिँ दिएको रहेछ च्यादर चाहिँ? हजुर।
अब कतै दिएको भने राम्रो हो होइन।
कतैबाट भन्नुको मतलब?
मलाई सुन्दाखेरि चाहिँ उपप्रधानले दिएको अरे भनेको चाहिँ सुन्यौँ, दिएको हो भने राम्रो हो होइन।
ए हजुर हजुर हजुर
अनि मैले हाम्रो एकजना भाइसँग त्यहाँ प्रजातान्त्रिक मोर्चाको भाइसँग पनि बात गरेँ, त्यो चाहिँ हाम्रो टेलिफोनिक भयो।
हजुर हजुर
अनि उहाँहरूलाई पनि मैले भने पार्टी नहेरौँ होइन, बरु हामीले घर बनाइदिने सोचेको छौँ, अनि भाइहरूकोबाट पनि केही सहयोग भयो भने राम्रो हो भनेर चाहिँ उहाँहरूलाई पनि भनेको छु।
हजुर हजुर
अनि उहाँहरूले अब सहयोग गर्छु भनेर वचन त दिनु भएन, अनि उहाँहरूले पनि होइन तपाईँले बनाइदिनु हो भने राम्रो हो भनेर चाहिँ भन्नुभएको छ होइन।
हजुर। ए भनेपछि गाउँको मान्छेको पनि, गाउँको मान्छेले चाहिँ भनेन तपाईँहरूलाई उहाँहरूलाई च्यादर पायो पाएन?
तर अब त्यस्तो हामीले कतैबाट पनि भन्यौँ न, हामी त्यही फोनमा बात हुँदाखेरि अरूसँग चाहिँ कतैबाट दिएको हो त भन्ने भयो। अब कसैले दिएको भन्छ, कसैले दिएको भन्दैन होइन, कसैले होइन दिएन पनि भन्ला, तर अब त्यो होइन म्याटर, त्यो होइन होइन।
हजुर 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 हजुर
तर अब जुन अवस्थामा छ मेरो चाहिँ त्यति मात्रै हो, त्यो अवस्थामा पुग्नु हुन्थेन कि तपाईँको अब दरवाजा खिड्की पनि नहुनु भनेको त कुनै पनि दिन त्यो एरियामा बार पनि नहुनु, अनि फेरि त्यो एरियामा अब अहिले त त्यही सबैतिर यो एकदम जङ्गली जानवरहरू बढेर गएको छ।
हजुर हजुर एकदमै एकदमै। हजुर हजुर एकदमै एकदमै जीर्ण अवस्थामा हजुर। हो नि एकदमै एकदमै हजुर।
भरे कुनै दिन त्यो मैले सुन्दाखेरि त्यहाँको आमाको अलिक अब उहाँ राम्रो सायद बोल्नु सक्दैन होला जस्तो बुझेँ, अलिअलि मात्रै बोल्छ होला जस्तो लाग्यो। अब त्यो पनि म बुझेको छुइनँ, तर जोसुकै होस् जेसुकै होस् तर बनिनुपर्छ। अनि हामी सुरु पनि गर्दैछौँ।
ए ओके।
अनि त्यसमा प्रजातान्त्रिक मोर्चाको भाइहरूलाई पनि भनेको छु, तिमीहरूले पनि सघाउ होइन, सहयोग पुऱ्याउ भनेको छु। तर उहाँहरूकोबाट अब सहयोग पुऱ्याउँछौँ भन्ने प्रकारको कुनै आश्वासन त आएन, र पनि अब बात भयो, त्यति नै हो।
र तपाईँहरूले चाहिँ गरिदिनु हुँदैछ। टकभर समष्टिको गाउँको नाम पनि याद भएन तपाईँलाई है?
हामी गरिदिने। गाउँ पनि म चिन्दिनँ, त्यहाँनिर म कुनै व्यक्तिको नाम पनि लिन चाहदिनँ, किनभनेदेखि व्यक्तिलाई किन हामी दोषाइबस्ने होइन।
हजुर
यो त सिस्टम फेलियर हो नि त, सिस्टम फेल भएको हो नि त होइन।
हजुर हजुर हजुर
अब एउटा यसो हेरौँ हो भनेदेखि चाहिँ अब थुप्रै जग्गा होला, घरहरू भत्केको होला, अवस्था गम्भीर होला, तर त्यतिको चाहिँ छैन होला कि जस्तो लाग्यो कि त।
हजुर हजुर।
अनि त्यो हुँदा चाहिँ हामीले विगतमा कतिवटा हेरेको छौँ, उहाँहरूको पनि हामीले गर्ने कतिवटा सोचेको छौँ होइन, यथाशक्ति जे गर्नु सक्छौँ सोचेको छौँ।
हजुर
तर यो चाहिँ अब भोलिदेखि नै हुनुपर्ने भन्ने सोच छ क्या हाम्रो चाहिँ।
हजुर। घरमा को बस्नु, उहाँहरूको नाम पनि तपाईँहरूलाई याद भएन?
नाम पनि थाहा छैन हामीलाई, त्यो पार्टीसँग पनि मतलब छैन। हेर्नुहोस्, हामी पार्टी हेरेर मान्छे हेरेर उनीहरूको कुरा सुनेर घर बनाइदिने पनि होइन हेर्नुहोस्, किनकि हाम्रो अहिले संयोजकले पनि भन्नुहुन्छ पार्टी नहेर होइन, सेवा भावनाले गर, इन्टेन्सन राम्रो राख, कसैलाई बदनाम गर्नु पनि छैन, कसैलाई के गर्नु पनि छैन, घर चाहिँ बनाइदेऊ, उहाँले त्यही भन्नुभयो हिजो पनि। अनि सिङ्ला शाखाको हाम्रो कतिजना प्रतिनिधिहरू पनि थियो माथि, उहाँहरूकै सामु त्यसै भन्नुभयो आज हाम्रो संयोजकले चाहिँ, अजय बोजूले होइन, पार्टी नहेर्नु गरिदिइहाल्नु भन्नुभयो। अनि त्यही भएर मैले नै अब अहिले बिहान फेरि सिङ्लाको भाइहरूसँग बात गरेर भोलिदेखि नै के हुन्छ, गिटी बल्ल के के चाहिन्छ झार्नेहरू झार्दै गर भनेर अहिले भनि सकेको छु भर्खरै।
ए ओके ओके, हुन्छ हुन्छ, हस् हस् हुन्छ, thank you very much.
हस्, हुन्छ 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 दाइ।
हस् हुन्छ।
हाल पञ्चायतमा घर बनाउने कुनै योजना नभएकोले आफ्नै गोजीको पैसाले घर बनाउँदा चाहिने च्यादर, काठ साथै घरमा चाहिने सामानहरू क्षेत्रका पञ्चायत उपप्रधान अजय लिम्बूले दिए पनि घरमा बस्ने आमा छोराले घर नबनाएको साथै दिएको च्यादरहरू पनि घरमा नभएको जानकारी दार्जिलिङ टिभीलाई फोन मार्फत दिएका छन्।
ज्यू हजुर, म विनय शङ्कर बोल्दै थिएँ दार्जिलिङ टिभीबाट नि।
ए हजुर हजुर, नमस्कार।
नमस्कार हजुर, सुन्नु न, ए हामी कहाँ एउटा भिडियो आइपुगेको छ, सायद टकबरको भनेर उहाँले टकबर समष्टिको भनेर पठाउनु भयो, तर जो एड्रेस के हो, वार्ड नम्बर के हो, उहाँले के भन्नु सक्नु भएको छैन है।
हजुर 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 हजुर
र सुन्नुमा आउँदाखेरि चाहिँ तपाईँकै गाउँ पर्छ भनेर सुने है।
हजुर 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 ज्यू।
र तपाईँ त त्यस क्षेत्रको उपप्रधान पनि हुनुहुँदो रहेछ।
हजुर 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 ज्यू।
त्यो जुन चाहिँ घर देखियो नि, एकदमै अब अवस्था एकदमै जीर्ण अवस्थामा भएको घर,
हजुर हजुर।
त्यो विषय अलिकति जानकारी लिनु थियो हजुर। तपाईँको फोन रेकर्ड गर्न सक्छु म? सक्छु
ए हुन्छ हुन्छ हुन्छ, गर्नुहोस् न।
हजुर, अलिकति जानकारी गराइदिनुहोस् न हजुर।
हजुर, सक्नुहुन्छ सक्नुहुन्छ। सुन्नुहोस् न, अब कमान बस्तीको ठाउँमा त्यस्तै हुन्छ अवस्था, विशेष गरी बस्तीभन्दा हाम्रो कमानमा त अझै पनि अब अवस्था एकदमै गम्भीरै हो होइन, फाइनेन्सियली।
हजुर हजुर
अनि त्यो घरमा चाहिँ एकजना आमा हुनुहुन्छ, एकजना छोरा हुनुहुन्छ होइन।
हजुर हजुर,
छोरा अब झन्डै 30-35 वर्ष पुगिसक्यो।
ओके,
उहाँ अलिकति अब कस्तो खालको भन्दा चाहिँ अलिकति अब निसापान गर्ने छ, त्यस्तै डाइरेक्ट भन्नुपर्दा चाहिँ।
हजुर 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 हजुर
अन्त त्यो घरमा अब पहिल्यैदेखि हामी वल्लो घर तल्लो घर माथिल्लो घर त हो, पहिल्यैदेखि अब देखिआएको घर हो नि त।
हजुर हजुर,
अन्त जस्तो म पञ्चायत इलेक्सन जितेर आएँ, त्यो घरमा अब सरकारबाट त अहिले घर दिने कुराहरू त भएको छैन।
हजुर
अन्त मैले पर्सनली त्यो घरलाई च्यादरहरू होइन, भाँडा बर्तनहरू त्यहाँनिर पुरै अब त्यति चाहिँ मैले प्रशस्तै गरिदिएको हो।
हजुर
र गाउँठाउँको मान्छेले पनि त्यो च्यादरहरू लिएर आउँदा चाहिँ अब हामीले गाउँलेले पनि सेवा गरेर यो घर चाहिँ यिनीहरूको चाहिँ बनाइदिइहालौँ भन्ने सबैको अब विचार आएर हामीले बाँस सास काटेर साथीभाइहरूलाई मागेर स्टार्ट पनि गरेको,
हजुर हजुर
बर्खा लाग्नुभन्दा अगाडि, योभन्दा एक वर्ष अगाडिको कुरा।
हजुर
तर अब त्यहाँनिर के भयो भन्दा चाहिँ त्यो च्यादरहरू टुङ्गोमै नहुने क्या घरमा,
हजुर
त्यो जो चाहिँ हामीले प्रोभाइड गरिदिएको थियौँ, दिएको थियौँ, घरि कहाँ लगिरहेको छ भन्ने, घरि कहाँ लगिरहेको छ भन्ने हामीले आधी उधी त बनाइदिइसकेको थियौँ।
हजुर
तर अब त्यस्तो च्यादरहरू चाहिँ घरमा टुङ्गोमा नहुँदा नआइपुग्दा चाहिँ अब गाउँलेहरूले पनि आ होस् हो, बादमा यिनीहरूले त्यो माथिबाट छानो लाएर बस्नु सक्छ भनेर चाहिँ त्यतिकै त्यतिकै चाहिँ त्यो घर चाहिँ त्यतिकै अब आधीमै नि छोडिदिउँ भनौँ न। अन्त अब बारम्बार हामीले त्यहाँ याद गरिरहने कुरो त आएन, किनभने अब घरमा एकजना छोरा छ, छोराले पनि त त्यति त बारबेर गर्नु सकेर बस्छ नि त भन्ने चाहिँ भयो हाम्रोमा।
हजुर हजुर हजुर
अन्त अहिले त्यो घरमा अब आमा चाहिँ जो हुनुहुन्छ, आमा पनि त घरमा हुँदैन, अब छोरा त हुँदै हुँदैन।
हजुर हजुर
त्यो घरमा मान्छे अब वर्षमा अब भनौँ अब आधी वर्ष त त्यहाँ हुँदैन घरमै मान्छे, छोरा पाखा पाखा डुलेर हिँडिरहन्छ होइन।
हजुर हजुर
अन्त अब आमा कोही कोही बेला आइकन बस्नुहुन्छ। अन्त त्यो भएर पनि घरको त्यहाँ स्याहार पनि नपुगेको। यदि घरमा अब वर्षैपछि बसिरहने भए, आमा छोरा बसिरहने भए त यताउता टालटुल गरेर पनि बस्थ्यो, घाम पानी त रोक्नु पर्यो।
हजुर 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 हजुर।
तर त्यो घरलाई चाहिँ उहाँहरूले पनि अलिक लापरवाही तरिकाले छोडिदिएको छ, परिवारले पनि भनौँ न। आमा हुनुहुन्छ एकजना,
उहाँको जीविका चाहिँ कसरी चल्छ, कसरी के कमाइ के खानुहुन्छ?
जीविका अब छोरा चाहिँ हेर्नुहोस् है, एउटा नम्बरको काम छ होइन, ए कमानको नम्बर छ, तर म कमानमा पनि त्यति गएको देख्दिनँ, अलिकति अब निसापानी गर्छ गाउँठाउँमा, यसो कसैको त्यो दाउरा बोकिदिएर भारी बोकिदिएर चाहिँ
हजुर हजुर हजुर,
छोरा चाहिँ आफ्नै तरिकाले चाहिँ हिँडिरहेको छ त्यसरी।
ओके,
अन्त आमा बिचरा बनसबेक हाम्रो त यो सिङ्ला टी गार्डन भयो, बनसबेक टी गार्डनमा चाहिँ बिघामा कोही कोही बेला काम गर्न जानुहुन्छ।
हजुर हजुर
छोरा आफ्नै धुनमा छ, आमा आफ्नै त्यो आफ्नै तरिकाले चलिरहेको छ भनौँ न।
हजुर। तर पनि वर्षमा 6 महिना भए पनि उहाँहरू त बस्नु त हुँदो रहेछ, तर त्यस्तो घरमा बस्दाखेरि क्या अब कस्तो लाग्छ भन्ने नि आजको यो 21औँ शताब्दीमा पनि
हजुर हजुर हजुर
तपाईँहरू त झन् जनप्रतिनिधि हुनुहुन्छ त्यहाँनिर,
हजुर हजुर।
तपाईँले पर्सनल उयसमा दिनुभएको च्यादरहरू चाहिँ
हामीले हजुर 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 आफ्नै पैसाले किनेर चाहिँ मैले दिएको।
डल्लै घर पुग्ने नै च्यादर दिनुभएको थियो?
घर पुग्ने भन्दा पनि अब तपाईँले त्यो घर त देख्नुभयो कत्रो साइजमा छ भनेर होइन, एउटा सानो साइजमा छ।
हजुर हजुर
मैले एक बन्डल च्यादर चाहिँ 7 फुटको एक बन्डल च्यादर चाहिँ दिएको।
हजुर
अनि भाँडा बर्तनहरू पनि अब त्यहाँनिर अब लाफालिचिङै थियो होइन। त्यहाँदेखि मैले त्यो भाँडा, जग, पेला, चमच इत्यादि जो चाहिँ अब चाहिन्छ घरमा त्यो पनि सबै लिएर चाहिँ दिएको। अनि बादमा मैले भनेँ नि, हामीले घर बनाउँदै गर्दा साथीभाइहरूले गएर घर बनाइदिँदै गर्दा त्यो सामानहरू टुङ्गोमा नहुँदा चाहिँ अलिकति अब निराशै हुन्छ नि त।
हजुर।
अन्त अब घरको छोरा आइदिएर लु अलिक छिटो गरिदिनुहोस्, म पनि हेल्प गरिदिन्छु भनेर अब यसो समाजको दाजुभाइलाई पनि उसले इन्करेज गरेको भए या त्यसरी आफ्नो तरिकाले हेल्प मागेको भए त्यो नबनिने कुरै थिएन। एकदमै लापरवाही घरबाट पनि कि। अन्त त्यसो हुँदा अब छाना चाहिँ छाइदिएकै हो।
हजुर।
माथिल्लोपट्टि अहिले पनि हेऱ्यो भने माथिल्लोपट्टि एउटा सानो डेरा जस्तो छ, माथिबाट छाना छाइदिइरहेको छ, वरिपरि बार्नु चाहिँ त्यहाँनिर अब त्यो चाहिँ सकिएन भनौँ न। अब जो जसले सहयोग गर्दै थियो उहाँहरू पनि अब ब्याक भइदियो।
हजुर। हजुर। हजुर।
उहाँहरूकोमा अब कमान जानै पर्छ होइन, रोजीरोटी चलाउनै पर्छ, सधैँ टाइम निकालिकन त्यो घरमा त काम सेवा गरिरहनु त सकिँदैन।
हजुर। हजुर।
उहाँहरूको रोजीरोटी यताउता केही गर्नैपर्छ। हामी अब आइतबार एउटा टाइम निकालेर चाहिँ सघाउ चाहिँ पुऱ्याउँदै थियौँ। तर अब त्यहाँनिर भने नि एकजना छोरा छ जो अब ठुलो भइसकेको छ, उहाँले चाहिँ त्यस्तो सपोर्ट चाहिँ दिनु भएन क्या। त्यसो हुँदा चाहिँ अलिकति निराशै भयो भनौँ न, जसले चाहिँ सघाइरहेको।
पञ्चायतमा त कुनै स्किमै छैन अहिले घर बनाउने।
पञ्चायतमा अहिले घरको स्किम त अब तपाईँलाई याद छ, अहिलेसम्म त कहीँ अब पञ्चायतमा कुनै पनि पञ्चायतमा त मैले घरको स्किम आएको त देखेको छुइनँ। इभन हाम्रै पञ्चायतमा पनि अहिलेसम्म त्यस्तो केही आएको चाहिँ छैन।
तर गाउँवासी एउटा समाज, गाउँमा बसेपछि एउटा समाज हुन्छ है, समाजको पनि एउटा दायित्व हुन्छ नि।
हजुर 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 हजुर
किनभने एउटा आजको दिनमा तपाईँले घरमा कुकुर पाल्नुहुन्छ, कुकुरलाई कति मजाले पालिरहेको छ है, गाई बाख्रा पाल्नुहुन्छ, त्यो गोठ पनि हेर्नुहोस् कति राम्रो प्रकारले राम्रो ढङ्गमा घाम पानी छेक्ने गरी बनाएको हुन्छ।
हजुर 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 हजुर
तर मान्छे बस्ने घर त्यो अवस्थामा देख्दा त एकदमै नराम्रो लाग्छ नि।
हजुर हजुर
कारण अहिले त झन् तपाईँ त भागो प्रमुख पार्टीसँग पनि संलग्न हुनुहुन्छ, तपाईँहरूको जिटिए पनि तपाईँहरूकै छ, पञ्चायत पनि सबै तपाईँहरूकै छ, र तपाईँहरूको राजमा यो खालके अब बासीहरू चाहिँ अब है जनवासी जनमानस चाहिँ यसरी बस्नुपर्ने अवस्था देख्दा नि अब एकदमै नराम्रो लाग्दैन तपाईँ आफैलाई?
हजुर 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 एकदम दुःख लाग्छ नि। यो त अब जायज कुरो हो नि, मैले भनेँ नि अब एकदमै अवस्था अब त्यसरी झन् अब अहिले त फेसबुकतिर अब त्यसरी आइसकेपछि मात्रै अब सबै मान्छेको इनिसिएटिभ हुन्छ होइन।
हजुर।
म एउटा अब एज अ उपप्रधान अब मैले सधैँ नै अब त्यो घरमा गइकन टाइम दिइरहन सकेको छुइनँ होइन।
हजुर। हजुर।
मेरो पनि अब गाउँठाउँमा प्रतिनिधिहरू छ, उहाँहरूले अब कोही बेला रिपोर्टहरू दिन्छ यस्तो त्यस्तो भइरहेको छ, र मैले पनि अब मेरो क्षमताअनुसार टाइममा मैले त्यो हेल्प गर्नु सकिरहेको छुइनँ।
हजुर।
किनभने अहिले सरकारबाट घर अब सरकारले पञ्चायतको माध्यमद्वारा घर दियो भने अब फर्स्ट प्रायोरिटीमा उहाँहरूकै हो।
हजुर।
हामीले पार्टी सार्टी नछुटाएर गाउँ भिजिट गरेर जो चाहिँ जेन्युन छ उहाँहरूलाई दिने एउटा के अरे हाम्रो सरसल्लाह मुताबिक त्यो छँदैछ।
हजुर। हजुर।
तर अहिले पर्सनली हामीले हेल्प गर्नु चाहिँ अब हुन्छ नि, हामी पनि असमर्थ छौँ। किनभने म पनि कमानमा जन्मेको मान्छे, आमा बाउ कमानमै काम गरेर हुर्केर आफ्नो व्यवस्थापन चलाइरहेको छु।
हजुर।
मैले इन्सिडेन्ट मेरोमा त्यो क्षमता छैन म भोलि केही गरिदिन्छु भन्ने चाहिँ छैन।
हजुर।
तर जहाँसम्म मैले सकेको भर चाहिँ मैले उहाँहरूलाई गरेँ त्यति बेला होइन।
हजुर।
र अहिले आइकन अब जुन चाहिँ टिम आइकन उहाँहरूले देख्नुभयो, देखेर त्यो घरहरू खिच्नुभयो, दुःख लाग्छ, हामीलाई पनि दुःख लाग्छ नि।
हजुर।
तर अब हाम्रो पनि त्यो क्षमता चाहिँ छैन कि आफ्नो गोजीबाट दिइहाल्नुपर्ने क्षमता चाहिँ छैन। हामीले पनि टाइमिङ पर्खेर काहीँ न काहीँबाट मिलाइकन चाहिँ अब सेवा चाहिँ गर्न सकिन्छ। तर आजको भोलि हाम्रोमा त्यो
अनि कतिवटा कतिवटा काम त गाउँवासीले अलिअलि है गरेर पनि मिलाएर पनि सहयोगको रूपमा बनाउन सकिन्थ्यो नि। तर अब आज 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 जो जुन पार्टीका प्रतिनिधिहरू आउनुभयो उहाँहरूको पार्टीको कोअर्डिनेटरले त झट्टै त्यो घरहरू बनाइदिने भन्ने उहाँहरूले वचन पनि दिनुभएको रहेछ।
हजुर हजुर राम्रो कुरो, हजुर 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 राम्रो कुरो हो।
अन्त हजुर उहाँहरूले त पुल पनि बनाइरहनु भएको छ, बाटो पनि बनाइरहनु भएको छ।
हजुर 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 हजुर
सपोज भोलिको दिनमा त्यो घर तपाईँको क्षेत्रमै बनिनु गयो भने पञ्चायतले कतै रोकटोक त लाउँदैन भन्ने कुरा पनि छ नि।
होइन, त्यस्तो केही हाम्रोबाट हुँदैन। किनभने हेर्नुहोस्, अब हामीले जति सक्दो सक्ने हाम्रो तरिकाले गर्न सकिन्छ नि त होइन।
हजुर।
हामी पनि अब पञ्चायतबाट एउटा सानो पञ्चायत व्यवस्थाबाट हाम्रोमा जे जति काम भइरहेको छ भाया पञ्चायतबाट त्यो अब भइरहेको छ। तर अब हाम्रोमा त्यो कसैको घर बनाइदिने स्किम होइन, कसैलाई अब त्यो जो चाहिँ थिमदेखि पाखाको कुरा आउँछ। अब पञ्चायत हामीले भर्खर बुझ्दैछौँ, हामीले पञ्चायतमा आएको पैसा जताभावी चलाउनु सकिँदैन रहेछ भन्ने कुरो हामी पञ्चायतमा इलेक्टेड भएर आएर बसेर बुझ्यौँ।
हजुर हजुर हजुर
यदि अब हाम्रोमा त्यो क्षमता भए हामीले सायद त्यहाँबाट बनाइदिन सक्थ्यौँ, तर त्यस्तो हुँदैन रहेछ। जुन चाहिँ थिममा हामीलाई सरकारले काम गर्नु लाउँछ त्यही थिममा हामीले पैसा इन्भेस्ट गर्नुपर्ने रहेछ भन्ने कुरो भर्खर चाल पाइरहेको छौँ हामीले पनि।
हजुर।
दुःख त लाग्छ यदि अब पञ्चायतबाट त्यस्तो कुनै त्यस्तो अवसर पाएको भए हामीले सहयोग गर्नु मिल्थ्यो, तर अब पर्सनली मैले भने नि मेरो पनि त्यस्तो क्षमता छैन जो आजको भोलि मैले अब सहयोग गर्नुपर्ने। म पनि एउटा कमानमा अब जीविका चलाउने मान्छे हो र अब कसैले उहाँहरूले आफ्नो क्षमता अनुसार गर्छ भने त्यसमा त हाम्रो भन्नु केही पनि छैन होइन, उहाँहरूले गरिदिनुहुन्छ भने राम्रो कुरो हो।
तपाईँले एकपल्ट चाहिँ कोसिस गर्नुभयो, तपाईँले जुन चाहिँ सामान दिनुभयो?
एकपल्ट होइन, हेर्नुहोस् है, हाम्रो गाउँ समाजले पनि कोसिस गरिदिएकै हो उहाँलाई, त्यो घरलाई।
हजुर हजुर हजुर।
अब सबै कुरो तपाईँलाई भन्नु मिल्दैन यहाँनिर
गाउँ समाजको चाहिँ भनाइ के छ उहाँहरूप्रति?
होइन। गाउँ समाजले पनि पहिला उहाँहरूलाई सहयोग गरेकै हो होइन, तर अब कतिवटा जिम्मेवारी त घरको पनि हुन्छ नि त, घर परिवारको पनि हुन्छ।
हजुर।
सबै जिम्मेवारी गाउँ समाज र अब प्रतिनिधिको मात्रै हुँदैन।
हजुर
दिनु सक्ने क्षमता र दिनु सक्ने सहयोग त अब समाजले पनि दिइरहेको छ, गाउँले अब प्रतिनिधिले पनि दिइरहेको छ, तर उपरान्त जिम्मेवारी त आफ्नो घरको पनि हो।
हजुर हजुर
यदि त्यहाँ एकजना बुढी मान्छे अशक्त व्यक्ति बसेको भए त हामी केही पनि छैन, वर्ष दिन उहाँहरूलाई हेर्न सक्थ्यौँ। तर मैले भने नि एकजना छोरा छ जसले जिम्मेवारी बोकेर हिँड्नु सक्छ, सहयोग त दिएको, तर जिम्मेवारी उहाँहरूले पनि निभाउनु चाहिँ सक्नु पऱ्यो नि त।
हजुर।
समाजले पनि सहयोग गरेको हो नि।
ओके।
तर अब सबै कुरो चाहिँ भन्नु मिल्दैन, मैले त्यति चाहिँ तपाईँलाई है।
हजुर हजुर हजुर। अर्को कुरा नि, जस्तो तपाईँले भन्नुभयो पञ्चायतमा अहिले घर बनाउने कुनै स्किमै छैन र तपाईँहरूको पार्टीगत पनि कुनै कोसिस गर्नु भएन?
हजुर हजुर
किनभने तपाईँहरूको जो केन्द्रीय अध्यक्ष अनित थापाजी हुनुहुन्छ, उहाँले त धेरै जग्गा घुमेर यस्ता असक्षम परिवारहरूलाई घरहरू बनाइदिएको पनि धेरै उयोहरू छन्, इक्जाम्पलहरू छ नि, त्योहरू चाहिँ कोसिस गर्नु भएन?
हजुर हजुर। अच्छा, होइन त्यस्तो हो नि त, उहाँको अब पर्सनल इन्ट्रेस्टमा उहाँ जहाँ जहाँ भ्रमण गर्नुभयो उहाँले देख्नुभयो, उहाँको निजी सोचबाट सायद बनाइदिनु भयो होला होइन।
हजुर
तर अब तकभर क्षेत्रमा अब त्यस्तो घर त बहुत छ हेर्नुहोस् है।
हजुर हजुर
अब यो घर मात्रै होइन, अब सिङ्गामै पनि छ धेरैजनाको, जहाँ चाहिँ अब मान्छेले सोसियल गरेर कतिजनाले बनाइदिइरहेको छ।
हजुर
अहिले हो भने पनि दुई तिनवटा गाउँ ठाउँमा समाजले कतिजना परिवारलाई अब सहयोग पुऱ्याइरहेको छ भनौँ न। अब सबै कुरो माथि नै मागेर चाहिँ हुँदैन जस्तो लाग्छ, गाउँठाउँको पनि इनिसिएटिभ हुनुपर्छ। म एउटा प्रतिनिधिको नाताले पनि म भन्छु, मैले सकेको भए म गरिदिन्छु हेर्नुहोस्।
हजुर।
अब तपाईँले भने जस्तो कुनै दिन केन्द्रीय अध्यक्ष यहाँनिर भ्रमण गरेर देख्यो भने उहाँले आफ्नो इच्छाअनुसार देख्यो भने त बनाइदिनुहुन्छ होला अवश्य होइन। तर अब हामीले जहाँसम्म हाम्रो तर्फबाट गर्नु सकिन्छ त्यो हामी गर्नेछौँ। र अब आवश्यकता पऱ्यो भने कुनै दिन अब उहाँलाई भेटेर पक्कै पनि यो विषयमा कुरा म राख्ने नै छु।
भनेपछि त्यसमा यो जो अब अहिलेको जो नयाँ पार्टी छ आइजिजिएफले है, उहाँको तत्परतामा सायद त्यो घर बनिन्छ भने तपाईँहरूलाई केही आपत्ति छैन?
हजुर, केही आपत्ति छैन। हेर्नुहोस्, हामी त्यसको लागि होइन, जसैले पनि गरिब दुखीको अब सेवा गर्दैछ भने उहाँहरूको अब कर्तव्य हो। उहाँहरूले अब देखेको छ, हाम्रो गाउँमा पनि छ भाइहरू आइजिजेएफमा होइन, उहाँहरूले देख्नुभयो, सेवा गर्नुभयो भने राम्रो कुरो हो।
हजुर
त्यसमा मेरो केही रोकथाम छैन मेरोबाट।
हजुर।
ए यहाँ बनाउँदै थियो, कम्प्लिट उयो भएकै छैन रहेछ यो है। अमै घरै हो यो? लु ला हो। अमै आमामामामा, होइन यो घरै हो भनेर त कहाँ पत्याउँछ भन् त, हेर्नु त। फेरि यही वार्डमा चाहिँ डुवेल मेम्बर है, उयो पनि पञ्चायत मेम्बर पनि दुईजना। आम्बो
पातला च्यादरले भए पनि
लु बाप्रे, यो के हो टकभर समस्यामा त म यहीँ टकभरमै भित्र पनि मैले देखेको थिइनँ हौ यस्तो डरलाग्दो कुरो चाहिँ।
होइन, हुन्छ। पातला च्यादरले वरिपरि गरिदियो, उनीहरूलाई काट्थ्यो नि त राम्रो अन्त छ।
यत्रो डुल्दाखेरि पनि आज पो देखेँ त अन्त। तर होइन हामीलाई कहिले पनि यो उकालोतिर ल्याएन नि त, गाउँ घुमाएन हो।
किनकि उनीहरूलाई
दुईजनाको परिवार ल बार पनि छैन भने त यस्तोमा हेर्नु
यताउता हिँड, खाना खाना पका, यता हिँड,
लु न खै त यो त पक्ष विपक्ष केही नहेरी मानवताको हिसाबमा पनि गरिदिनु पर्ने एउटा भोट सोट केही नहेरिकन
हो यस्तोहरू खालि अनि योपालि चाहिँ मैले तिनीहरूलाई खानासाना पनि तल क्याम्प पाउने पनि छैन भनेर भनेको थियो र पनि त्यो पुग्दैछ बिहानै।
ढिलो भएर 5 बजी
नेताहरूले ठुल्ठुलो कुरा गर्दै हिँड्नु पनि लाज हुने रहेछ नि यो त।
कमान
के गर्नु अब यस्तो छ।